सेवा, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ 11 बजीतिर चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। हिजो अस्ति बनाएँ अनि के भन्छ एडिट गरेँ अलिअलि, त्यसपछिबाट आज फेरि स्टार्ट गर्दैछु भिडियो अर्को बनाउनु पर्यो भनेर। अनि म चाहिँ आज के गर्दैछु भन्दाखेरि चाहिँ घरको कामहरू त छ अलिअलि, त्यही पनि आज चाहिँ बोजूलाई नुहाउने दिन छ अनि बाजेको पनि नुहाउने दिन छ। अनि बाजेलाई चाहिँ म लगेर सलेनीसम्म जान्छु, किनकि बाजेलाई भोलि भोजपुर लानुपर्ने छ। घरको बाजे र मामाको बाजेलाई पनि लानुहुन्छ अरे आमाले चाहिँ। म जाँदा नि हुने थियो, म चाहिँ तर अलिक मेरो आमाकै काम परेको भएर अनि मेरो पनि अलिकति यहीँनिर घरमै काम भएर चाहिँ आमा जानुहुँदैछ। आमाले चाहिँ माइतको बाउ र घरको बाउलाई लगेर जाँदै हुनुहुन्छ भोजपुर। अनि म चाहिँ घरसम्म चाहिँ बाजेलाई पुऱ्याउनु पऱ्यो भनेर योजना छ, आज पुऱ्याउने योजना छ। अनि बाजे पनि उता नुहाउन लाग्नुभएको छ, उता नुहाइदिन्छु बाजेलाई भने यता बोजूलाई म नुहाइदिनु लागेको छु। हेर्नु बोजू नुहाउनुको लागि रेडी हुनुहुँदैछ। अनि म चाहिँ अब नुहाइदिन्छु। अनि बाजेलाई उता घर जाँदाखेरि लगेर जाँदै गरेको म भिडियो बनाउँछु। बाजे नातिनी गफ गर्दै गर्दै गएको भिडियो ल्याउँछु। आज चाहिँ विशेष चाहिँ त्यो छ, बाजे बोजू, दुईवटा बाजे एउटा बोजूको साथमा म नातिनी आउँछु आज चाहिँ। अब चाहिँ म बोजूलाई नुहाइदिन्छु। गाइज, मैले भनेको थिएँ नि मैले आज बाजे बोजूसँगै बिताउँछु भनेर। आज चाहिँ अनि जाँदैछु म। यति बेला चाहिँ 1 घन्टै हुन आँटिसक्यो होला हिँडेको, 1 घन्टा चाहिँ होइन 45 मिनट जति चाहिँ भयो होला लगभग। बाजेलाई चाहिँ अघि पठाएको, म हिँडेको चाहिँ 15 मिनट जति भयो बाजेलाई पर्खेर। बाजे त बिसाइरहनु भएको छ यहाँ पर, म चाहिँ यहाँ अलिकति अगाडि छु। हामी चाहिँ घरदेखि तल त्यो के भन्छ बल खेल्ने ठाउँमा आइ चाहिँ पुगेको छौँ। बल खेल्ने चाहिँ तर अलिक परतिर छ, म चाहिँ अलिक नाच्तिरै छु। अनि बाजे चाहिँ यहाँ हुनुहुन्छ, हिँड्नु थाल्नुभयो फेरि। यस्तो हिँडाइले कहिले पुग्नु होला। यो यसरी जानुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो हिजो अस्तिको भ्लग हेर्नु भएको थियो होला होइन, कस्तो थियो बाटो भनेर, अनि हामी कसरी आउँछौँ, गाडी कसरी आउँछ भनेर। अझ उता सल्लेनीसम्म मात्रै आउँछ क्या, अर्को गाउँसम्म मात्रै आउँछ, पारीको गाउँसम्म मात्रै। यतापट्टि चाहिँ गाडी पटक्कै नै नआउने भएको कारणले गर्दाखेरि चाहिँ गाडी चढ्नुको लागि चाहिँ अहिले नै हिँडेको क्या, लगेको। अब यसरी हिँडाउँदै हिँडाउँदै बाजेलाई कहिले पुऱ्याउनु। हेर्न सक्नुहुन्छ बाजे यसरी हिँड्नुहुन्छ। अनि म चाहिँ बाजेलाई पर्खिँदै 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 हिँड्दैछु। यहाँनिर चाहिँ अलिकति कपडाहरू छ। अनि म चाहिँ नुहाएको पनि थिएँ, जुडो बनाएर थिएँ, अहिले खोलेको, टाउको दुख्छ भनेर, घाम छ नि त सुक्छ पनि भनेर। गाइजहरू त्यही हो, अब बाजेसँग हेर्दै हेर्दै जाउँ, हिँड्दै हिँड्दै जाउँ कतिसम्म पुगिन्छ। त्यहाँदेखि अब यहाँ परदेखि चाहिँ ओह्रालो छ, त्यहाँ ओह्रालोमा चाहिँ बोक्नुपर्ने अवस्था होला। अब बोक्नु पर्ला हो कि के हो थाहा छैन। साह्रै सक्नु भएन भने चाहिँ बोक्दै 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 लान्छु। अलिक तलसम्म अलिकतिसम्म बोक्छु, फेरि अलिकति, किनकि बाजेलाई त बोक्नु सक्छु नि त, बोजूलाई चाहिँ अलिक गाह्रो पर्छ क्या उचाल्नु। बोजू चाहिँ अलिक हाइटी पनि हुनुहुन्छ, त्यहाँदेखि ओभर हेभी हुनुहुन्छ क्या बोजू चाहिँ, त्यही भएर बोजूलाई चाहिँ गाह्रो हुन्थ्यो बोक्नुको लागि। अनि उसरी उठाउनु पनि एकदम धेरै गाह्रो लाग्थ्यो मलाई चाहिँ। बाजे चाहिँ अब लुते हुनुहुन्छ नि त साह्रै, त्यही भएकोले गर्दाखेरि चाहिँ बोक्नु सक्छु सायद। त्यहाँदेखि चाहिँ अब बोक्छु म। मौसम हेर्न सक्नुहुन्छ। ल ग्राउन्डमा पनि आइपुग्यो। यो भलिबल खेल्ने ग्राउन्ड हाम्रो चाहिँ छैन अहिले चाहिँ। एउटा पोल त रहेछ यहाँ, अर्को यहाँ हुनुपर्ने छैन। देख्न सक्नुहुन्छ हाम्रो बाजेलाई। हाम्रो बारी यहाँदेखि उँभो जम्मै माथिसम्म हो। ल सरी, सुन्तला सबै लगाएको छ। बाजे यसरी हिँड्नुहुन्छ क्या।
देख्न सक्नुहुन्छ गाइजहरू, भोजपुर। त्यो भोजपुर चाहिँ होइन, देउरालीदेखि यता खै के होला सायद, मलाई नाम पनि बोकिङ कि केहरू हो, मलाई चाहिँ भन्नु आउँदैन। भोजपुर चाहिँ यहाँ पर छ। गाइजहरू, हामी चाहिँ घरदेखि हिँडेको 3 घन्टै भइसक्यो, तर हामी यहाँ छौँ भर्खर। थाक्नुभयो बाजे? थाक्नुभयो?
हजुर।
अँ लु जाऊँ। गल्नुभयो? बोक्छु भन्दा नि मान्नुहुन्न, नातिनीले बोक्नु हुँदैन अरे, नातिनीलाई पाप लाग्छ अरे, ए बाजेलाई पाप लाग्छ अरे नातिनीले बोक्यो भने, अनि मान्नुहुन्न होइन। अनि बिस्तारो हिँड्नुहुन्छ, बिस्तारो जाँदैछौँ। 3:30 हुनु आँटिसक्यो, भरे आधी पनि भएको छैन बाटो गाइसहरू।
यो अलिअलि फलेको छ त।
हजुर?
यो अलिअलि फलेको छ।
खोइ फलेको छैन। अलैँचीहरू देख्न सक्नुहुन्छ, हाम्रोतिर चाहिँ अलैँचीहरू पनि टन्नै हुन्छ। बाजुले अलैँची फलो त भन्दै हुनुहुन्थ्यो। अलैँचीको भाउ पनि एकदमै धेरै बढिसकेको छ अरे नि त होइन। अहिले भर्खर पनि खबर सुन्दै हुनुहुन्थ्यो, 3 बजीको खबर सुनेर हिँडेको के, यहाँ माथि बसेर देख्न सक्नुहुन्छ बाजे हिँड्नुभएको। हामी जानुपर्ने चाहिँ खोला तरेर छ, खोला चाहिँ आउनु नै आँटी नै छ। अब के गर्नु पनि, बाटो पनि यस्तो छ, गाडी पनि हिँड्दैन, बाइक दुःख सुखले हिँडाउँछन्। अलैँची यस्तो छ हाम्रो चाहिँ होइन, हामी चाहिँ जाने यहाँ पारिपट्टि हो, यता यो घर भएकोतिर, यो घर भएकोतिर। देख्न सक्नुहुन्छ बाजे त मस्त सुती पो दिनुभयो, अब यहाँ सुतिदिनु भयो, अब के गर्नु। गाइजहरू आराम छ है, आराम छ। मलाई ज्वरो आउन आँटिसक्यो। बाजे यहाँ पर पुगिसक्नु भएछ। आइया, म चाहिँ अब उठेर जान्छु। अघि यहाँ परदेखि यहाँ आइपुग्दा, बाजे आइपुग्दा म झन् झनै निदाएछु, आराम गरेको सुतेरै। अनि के गर्नु, बोक्छु भन्दा नि मान्नुहुन्न, पाप लाग्छ अरे के, पाप लाग्छ अरे बाजेलाई नातिनीले बोक्दा। सो गाइज, अब जाने हो। कस्तो जप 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 निन्द्रा पो लाग्यो त हौ। ब्याग बोक्ने हो, ठुङ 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 कुदिहाल्ने हो। पानी पर्छ जस्तो छ, एक्कासी मौसम चेन्ज हुँदैछ। छाता पनि छैन, आमाले लगिहाल्नु भएछ, त्यही भएर। हे भगवान्, पानी चाहिँ नपरोस् भन्ने आशा छ। बाटो त हेर्न सक्नुहुन्छ, कुनै कुनै ठाउँमा त यति राम्रो छ कि, यति राम्रो ठाउँ छ कि के गर्नु, कुनै कुनै ठाउँमा त साह्रै खत्तम छ त। रोड यस्तो राम्रो छ क्या, प्रायः जसो ठाउँहरू राम्रो राम्रो छ। अनि एक दुईवटा ठाउँले चाहिँ हो क्या, पहिरो गम्र्याङ्ग झर्छ, यत्रो यत्रो डल्लो हुन्छ, खोलिएर जान्छ, अनि त्यही भएर गाह्रो। ल हामी चाहिँ यता पारिपट्टि जानुपर्ने हो, कहिले पुग्नु पनि, यता खोलाभित्र पसिगएर निक्लेर जानुपर्ने। बाजे यहाँ पुग्नुभयो। अनि कति राम्रो फुल हौ, तिरुङ्गीको काँडा पो रहेछ त फुल। यस्तो हो क्या बाटो, कुनै कुनै यतातिर राम्रो छ होइन, फेरि एक ठाउँ भन्नुहुन्छ भने कति बिग्रेको हुन्छ। फेरि यहाँदेखि पर खोलासम्मै राम्रो छ है बाटो चाहिँ, मजाले गाडीहरू नि हिँड्छ, यस्तो छ। अनि फेरि खोलामा अलिकति बिग्रेको छ, खोलामा कस्तो अवस्था छ, त्यसपछि फेरि उता राम्रो छ क्या, अनि उता, अनि फेरि यता परतिर अलिक बिग्रेको छ, त्यस्तो छ क्या बाटो चाहिँ। अनि गाडी चाहिँ आउनै मान्दैन, म त फुपूको चप्पल लाएर हिँडिरहेको छु। हावा पो चल्न थाल्यो त बाजे, त्यही त पानी आउँछ कि के हो, छाता एउटै थिएन र नलेको।
ए बाँसहरूदेखि ल्याइदियो।
अन्त यसरी हावा चल्न थाल्यो। भगवान् भगवान्, प्लिज प्लिज प्लिज। गाइस, माथिको ठाउँदेखि हाम्रै खेत है, योदेखि माथि सिरानमा हाम्रो खेत छ। अलैँची थियो कि सबै पहिरो यसरी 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 भत्केर यसरी गएर, तर बाटो चाहिँ खोलिसकेको छ, बाटो छ, मजाले गाडी चल्छ। अनि सबै अलैँचीहरू यता तलतिर गएको हो क्या। हावा चल्यो है।
ल हिँड्नु अगाडि, हिँड्नु अगाडि। हामी फाइनली खोलामा चाहिँ आइपुग्न लाग्यौँ, आइपुग्न लाग्यौँ। फाइनली हामी चाहिँ ठ्याक्कै खोलामा चाहिँ आइपुग्यौँ। यसपालि चाहिँ त्यति धेरै भत्काएन रहेछ क्या यो बाढी आएर, र यतिको ठिकै छ है। बाइकहरू मजाले नै कुद्छ यहाँनिर चाहिँ हाम्रो बाटोमा। अनि भिर एकदमै कडा छ र यस्तो छ। अब चाहिँ बाजे चाहिँ टक्कसँग उदेक लागिसक्यो होला, बस्नु हुँदैछ। अनि हाम्रो यो घरको डन पनि आएर जा घर घर जा बाजे। अर्ग्यानिक खोला झर्ना देखाउनु आएको म चाहिँ। कस्तो मजाले पानी उछिटिरहेछ। मैले ठुलो ठुलो झर्नाहरू भने देखेको भनेको नि यही मात्रै हो क्या, यस्तै मात्रै हो, योभन्दा हुँदैन। यो पनि खोलामा हो, यो खोला हो क्या, यस्तो छ। अनि यो अलिक पातलो भएको भए घर लानु हुने थियो है, अचार पिसेर खानुको लागि। अचार पिस्ने मलाई बनाउनु मन लागिरहेछ। अनि पानी बजेर केही सुनेको छैन होला। म चाहिँ ल कस्तो चिसो हावा खाँदै झर्नाको पछाडि छु म चाहिँ, चिसो हावा खाँदै। अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ, धेरै अल्मलिनु हुँदैन पानी पऱ्यो भने। यता तलतिर हाम्रो चाहिँ बेसी हो नि त, यहाँ तलतिर पानी परेको हुँदैन कि गाइस, तर के भन्छ मासतिर लेकतिर चाहिँ परेको हुन्छ क्या, अनि पानी बाढी नै आउन सक्छ कि। सो म चाहिँ अब जान्छु। बाजेलाई हेर्नु नि, बोक्छै बाजे भनेको मान्नु भएन। अब म पक्रेर ल्याउँछु ल बाजेलाई। खोला पनि तरिसक्यौँ। बाजे एकदम कडा हुनुहुन्छ, तपाईँ एकदम कडा हुनुहुन्छ क्या, भिडियो बनाएको। आउनु ल। खोला तरेर अब चाहिँ हामी लाग्यौँ। यहाँ मासतिरको बाख्राहरू के के हो, गोठाला पनि छ त। यता पर चाहिँ मेरो काका हुनुहुँदो रहेछ।
यो निकालेको ठुलो।
यहाँ निकालेको छ, आउनु। फेरि यहाँदेखि पनि मुनि मुनि लगेको छ। गाइज 4:30 भइसक्यो। यति बेला चाहिँ हामी खोलादेखि अलिकति अलिकति मात्रै अरतिर आइपुगेको छौँ। अब हामी खोल्सा खोल्सीहरू यस्तै यस्तै हेर्दै आँखाको लागि विभिन्न दृश्यहरू अवलोकन गर्दै, कस्तो भाषा हो यो, हिँडिरहेको छौँ। अनि म चाहिँ अलिकति परतिर गएर ढल्किनु पर्यो, मेरो टाउको दुखिसक्यो। बाजे यता आइपुग्नु हुँदैछ, यहाँ आइपुग्नु हुँदैछ, यहाँ आइपुग्नु भयो बाजे। म चाहिँ अलिकति परतिर गएर चाहिँ ढल्किनु पर्यो, साह्रो टाउको दुखिसक्यो मेरो। सो भोक पनि लागिसक्यो। अब चाहिँ ठक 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 म चाहिँ जान्छु अलिकति परतिर, वाक्कै सुत्दिन्छु, जे पर्ला पर्ला। साथीहरू लु जे पर्ला पर्ला, अघि जस्तै सुतिदिएको क्या। ब्यागको सिरानी लायो झारमा, अनि मस्त सुतो। बाजे आइपुग्दा अर्धा लगभग मजाले निदाउँछ पनि होला सायद, तर डर त त्यस्तो होइन, उयो के अरे सर्पहरूले ठुङ्गिदियो भन्ने डर मात्रै हो, यो झाडी भएको कारणले गर्दा, नत्र केहीको डर हुँदैन आफ्नै गाउँमा। गाउँमा त्यस्तो मान्छेहरू नै हुन्नन्, चोरी डकैती गर्न पनि आउँदैन नि। अब यस्तै हो। अनि मेरो भिडियो चाहिँ सबैजनाले मन पराइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु कृपया। ल अब चाहिँ म एकछिन मेरो आँखालाई आराम दिन चाहन्छु। म सुतेर उठिसकेँ गाइजहरू, बल्ल बल्ल बाजे यहाँ देखा पर्नुभयो। यहाँ आउँदै हुनुहुन्छ। बिचरा मेरो बाजे बोक्छु भन्दा मान्नुहुन्न। हेर न मालिकको फेरि छुट्टै छ के। ओइ मेरो चप्पल। बाजेलाई, हाम्रो बाजेलाई भोक लागिसक्यो गाइजहरू। अब म चाहिँ खाजा दिँदैछु। खाजा के छ भन्दाखेरि यहाँ चिउरा छ। चिउरा खानुहुने होइन बाजे?
उता सिफार त बनायो अरे मामिकले।
बनाउँदै होला। रक्सी खानुहुने?
अहिले त नखाने,
छो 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 छो।
खुट्टामा पसिजान्छ र हिँड्नै सकिँदैन।
ए
बेलुका सुत्दा त भुजियाहरू मिसाएको रहेछ कि।
छैन त भुजियाहरू त। गाइजहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यो ठाउँदेखि चाहिँ देखिने पारी पारी हामी चाहिँ यो पारीको यो ठाउँदेखि आएको। यहाँ छ हाम्रो चाहिँ घर, यहाँ माथिदेखि आएको भने हामी चाहिँ अहिले यतापट्टिको यो हो खेत हाम्रो जम्मै, यो धान रोपेको जति जम्मै हो यो, मतलब यतिदेखि ठ्याक्कै यतिदेखि उँधो चाहिँ, यतिदेखि उँधो चाहिँ जम्मै हाम्रो हो रोपेको चाहिँ। अनि यति आइसक्यौँ। बाजे चाहिँ अलिक परतिरै हुनुहुन्छ, म चाहिँ यतै आइपुगिसकेँ। अनि यहाँ हाम्रो सिकारी थान छ, किराँतीहरूको सिकारी गर्नुपर्छ नि त पहिला, हो त साकेलाहरू नाच्नुभन्दा अगाडि। त्यही भएर साकेला निकाल्नको लागि चाहिँ अब धान पनि हरियो फर्केछ यहाँ। सुन्तला होइन यो के हो, भोगटे जस्तो छ। केराहरू यहाँ छ, देख्न सक्नुहुन्छ। रोड चाहिँ यही हो। अनि यहाँदेखि अलिकति परतिर गएपछि हाम्रो घर आउँछ। अनि कस्तो हो भन्दाखेरि चाहिँ यता पनि मैले घर उता पनि घर भनिरहेको छु। उता चाहिँ मेरो मामाला हो, अनि मैले लिएको बाजे नि यता मामालाको बाजे हो। हामी चाहिँ सानैदेखि चाहिँ मामाला बस्ने भएर चाहिँ हो। अनि हाम्रो घर यता म जन्मेको ठाउँ, मेरो जन्म घर चाहिँ, मेरो बाबाको घर चाहिँ यता यहाँ पर छ। अनि हामी चाहिँ यो मेरो जन्मघर चाहिँ छोडेर चाहिँ हामी मामालै बसेको हो पहिलेदेखि। अब आमाहरूले लानुभयो, याद पनि छैन मलाई त त्यति मजाले, हुन त अलिक ठुलै हो तर पनि त्यति धेरै ज्ञान चाहिँ थिएन, सो थाहा छैन। अनि थाहा छैन भन्दा पनि थाहा चाहिँ छ, तर के कारणले गएको कस्तो भएर चाहिँ त्यो चाहिँ थाहा छैन मलाई। सो अनि हामी चाहिँ मामली नै बस्छौँ। अनि यता घरमा चाहिँ बाजे हुनुहुन्छ। पहिला त बोजू पनि हुनुहुन्थ्यो, बोजू पनि डेथ हुनुभयो। अनि बाजे हुनुहुन्छ, अहिले काका काकी हुनुहुन्छ। काकाको छोरा नि उतै फुपूकैमा छ, तरारातिर छ। अनि हामी चाहिँ त्यहाँ यहाँ घर चाहिँ यता घरदेखि चाहिँ गाडी चढ्ने हो क्या। अनि यही रोड म हिँडिरहेको छु नि रोड हो, यो रोडदेखि चाहिँ मेरो घर चाहिँ अलिकति तल्लो काला मात्रै हो क्या, थोरै तल्लो काला मात्रै हो। गाइसहरू यहाँ देखाउँछु ल म। आइया, यो रोड भयो भनेपछि यो बाटो चाहिँ, यो बाटो उता हाम्रो घर जाने बाटो भयो है। यो बाटो चाहिँ कुकुर आउँदैछ, यो बाटो चाहिँ रोड भयो, यति हो। अनि घर चाहिँ मेरो यता छ। अनि गाडी चाहिँ यता पनि आउँछ क्या, यहाँनिर घरमाथि नै पनि आउँछ बोलायो भने चाहिँ। तर मेन गरी गाडी चढ्ने चाहिँ अलिकति 15-20 मिनट जति लाग्छ परतिर जानु, त्यति हो। अनि अब चाहिँ म मेरो जन्म घर जन्म ठाउँ चाहिँ आइपुगिसकेँ। कति बाटो पनि जङ्गलै जङ्गल। अनि हाम्रोमा चाहिँ एकदमै धेरै कफी हुन्थ्यो पहिला, अहिले पनि देख्न सक्नुहुन्छ कफी फलिरहेको रहेछ। अब आइपुग्यो। कफी नै कफी, पहिला यसको भ्यालु नै थिएन, कति फ्याँक्थ्यौँ, अहिले यसको भ्यालु खतरा छ। फुलहरू रहेछ यता, देख्न सक्नुहुन्छ। यो केराहरू हो हाम्रो घरको। अनि बाजेलाई चाहिँ मैले किन छोडेर आएँ भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ बाजे आफै आउनु सक्नुहुन्थ्यो, अनि त्यही भएर म चाहिँ छोडेर आएँ। अब त आइ नै पुग्नु लाग्नु भइसक्यो। म यहाँ आउँदाखेरि आउँदै हुनुहुन्थ्यो यहाँ पर। फाइनली म चाहिँ घर पुगेँ। मेरो जन्मघर यस्तो छ। अनि मेरो जन्मघर चाहिँ यही हो, बिजोको छ यस्तो। यहाँदेखि चाहिँ ठक्क भोजपुर चाहिँ नजिक देखिन्छ क्या। यहाँ पारी छ, मकैले देखिएन, यहाँ छ। अनि यस्तो छ। यो त झन् के भन्छ, मामली भन्दा पनि अझ बेसी हो क्या, झन् धेरै बेसी हो। यो चाहिँ यो हो मेरो घर, मूल घर। यो मूल घर चाहिँ यो हो, जन्म घर भने यो मौरीको घर, घर पाली। यहाँ चाहिँ केरा गुम्साएको रहेछ, खानु पर्ला जस्तो। पहिला कति धेरै केरा हुन्थ्यो। यस्तो छ, राम्रो छ, नलिपे पनि राम्रो छ। मैले लिपेदेखि लिपेकै छैन रहेछ। यहाँ हेर्न सकिन्छ। यस्तो छ मेरो चाहिँ घर चाहिँ, जन्मघर चाहिँ हुनु पनि। अस्तिसम्म त बाजे र बामा मात्रै हो, अहिले चाहिँ लाइन पनि छैन रहेछ। मेरो बाजेको नाम चाहिँ मानसिंह राई, टेम्के 8। लाइन पनि छैन। मेरो ठुली फुपू र फुपाजु देखाइदिउँ न। लु त मेरो ठुली फुपू र फुपाजु, अनि बाजे र बोजू, अनि फुपूहरू आए, अरू फुपूहरू ठुली फुपूहरू हुनुहुन्छ। ल यस्तो छ। अनि ढोका पनि यस्तो छ घरको हालत। यहाँ माथि चाहिँ यसलाई चाहिँ पहिला के पो भन्थ्यो ठ्याक्क बिर्सेँ क्या। यो चाहिँ हाम्रो बोजूहरूले पहिला घर बनाउँदाखेरि बनाउनु भएको अरे। यसमा चाहिँ यस्तो किचिङ मिचिङहरू राख्नुहुन्छ, यहाँ तेलहरू पनि रहेछ। अनि चुनाले मजाले धोएर सफा गरेर राख्नुभएछ, थाल बटुकाहरू मजाले टल्काएर। यता मसलाहरू रहेछ। यो चाहिँ भाँडो, हामी किराँतीहरूको चाहिँ यो चाहिँ अनिवार्य चाहिन्छ। यो तिन चुलादेखि माथि चाहिँ जहिले यो भाँडो हुनैपर्छ। यहाँ चाहिँ खोर्सानी राख्नुभएको रहेछ। यस्तो ए म ठ्याक्क देखाउँछु ल, नराम्रो चाहिँ नसोच्नु कि आउनु बित्तिकै घर देखायो भनेर। यस्तो छ, यस्तो हुनुपर्छ कि। यहाँ चुला यस्तो।
मैले अनि सानैमा नाम राखिदिएको हावाकाली हो नि, हावा हावा काम, हावा हावा काम गर्छ, यो हावाकाली हो नि त।
फाइनली गाइज मेरो दुइटै बाजेहरू भेला
हावा हावा काम गर्नु त उसलाई कसले सिकाउँछ र?
आयो। यो हावा होइन हौ।
अनि के
फाइनली गाइजहरू दुईजना मेरो बाजेहरूलाई सँगै राख्न पाएँ, एउटै फ्रेममा राख्न पाएँ। मेरो मामालाको बाजे हुनुहुन्छ भने घरको बाजे हुनुहुन्छ, आमाको बाबा अनि के पो भन्छ बाबाको बाबा। हजुर बाजे।
हावाकाली, हावाकाली
अब फोटो खिच ल। अरे बाजे मेरो नाम
सानैमा मैले नाम राखिदिएको हावाकाली।
तपाईँले चाहिँ के राखिदिनु भयो बाजे? तपाईँले चाहिँ मेरो नाम के राखिदिनु भएको? मेरो नाम हावा काली राखिदिनु भएको अरे, किनकि म काली छु अनि हावा हावा बोल्छु अरे। गाइजहरू म हावा बोल्दिनँ, मलाई घरको बाजेले मेरो नाम राखिदिनु भएकै छैन रहेछ, मावलाको बाजेले राखिदिनु भएको रहेछ। ल दुईजना गफ गर्नुहोस् अब। सम्धि सम्धिलाई बराबरी दिनु पर्यो,
हाँसेर मऱ्यो।
सम्धि सम्धिलाई बराबरी दिनु पर्यो। भुइँसो
अलिक लगा लगा त्यो
एउटै लेभलमा होइन, एउटै लेभलमा,
सेवारो,
अलिक लगा, अलिक लगा,
ए भुइँसो सेवारो बराबरी दिएको हो।
एउटै लेभलको गिलासमा दिनु पर्यो।
अलिक दे न अलिक।
खानु न त्यति त्यति।
मलाई दिनु बाजेलाई
जाँदैछौँ, बेचेर खान्छ होला यसले त।
हो त नि,
धेरै खानु हुँदैन क्या बाजे, अलरेडी माथि सक्नुभएको छ।
उभिएर खिचेको त राम्रो आउँथ्यो रहेछ नि है। अँ अहिले चाहिँ राम्रो देखियो।
काकीलाई दिए त।
काकीलाई त कहाँ दिन्छ, काकीलाई पनि दिनु हुँदैन।
भरे सुत्ने बेलामा खाने।
हो
अँ अहिले नखाने नि त, अहिले म नखाने, भरे खाने, बेलुका सुत्ने बेलामा हो त बिचमा।
ल खिचिदिनु बाजेहरूको।
मिठो मिठो पनि रहेनछ,
यो मिठो छैन त, अस्तिको मात्रै मिठो थियो।
मिठो रहेनछ।
भयो, हाम्रो पनि त भिडियो गर्नु नि घरिघरि।
ल ल ल ल, खोइ यता हेर्नु त, यता हेर्नु त। गाइजहरू मेरो छुनालाई देख्न सक्नुहुन्छ, मेरो भिडियो गर अरे अनि यस्तो अरे फेरि। अनि देख् सक्दै मेरो बाजेहरू दुईजनालाई मैले रक्सी दिइसकेँ।
बिचमा मिठो पनि रहेनछ, नाम मात्रै गऱ्यो यसले।
गफ दिनुहुन्छ?
ठिकै छ,
अस्ति ल्याइदिएको जस्तो चाहिँ मिठो भएन होला है बाजे?
लु भयो, लु जाऊँ न।
यस्तै थियो अस्तिको पनि मिठै थियो।
हो
पुस्तकारीको भन्थे, पुस्तकारीको गजबको थियो नि अस्तिको पनि।
अँ ल ल गफ गर्दै गर्नु ल, छुना र म ऊ सब्जी टिपेर आउँछौँ।
के सब्जी टिप्छौ?
ल बाई। गाइजहरू म चाहिँ मेरो जन्मघरमा छु। हजुरहरूलाई थाहा छ राम्रोसँग, मेरो बाजेहरूको भिडियो हेर्नुभयो, दुईजना बाजेहरू। अनि म चाहिँ बारीमा आइरहेको छु गाइजहरू। मेरो भिडियो चाहिँ एकदमै मन पराइदिनु होला। यो चाहिँ मेरो जन्मघरको बारी। अनि पहिला चाहिँ यहाँ केरै केरा थियो, अहिले पनि केरै केरा छ। यो टोइलेट हो अनि सेम नै छ भनौँ न। यो त हाम्रो यता चाहिँ फेरि फलफुल चाहिँ एकदमै धेरै हुन्छ। यहाँनिर के पो लिची आँपहरू सबै छ क्या यहाँभित्र। अनि उखुदेखि लिएर सुन्तलाहरू, अम्बक, त्यसपछि बाटो रुद्राक्ष, अनि के पो छुना यत्रो यत्रो डल्लो त नस्पति सबै छ।
नस्पति
कटहर छ, देख्न सक्नुहुन्छ यति ठुलो छ कटहरको बोट।
हामीलाई पनि देखाउने यता।
अनि यो बारी यता यहाँ अलैँची छ, यता जम्मै अलैँची बारी हो गाइसहरू। अनि सुन्तला देख्न सक्नुहुन्छ। अनि बारी यो यसलाई चाहिँ कोठे बारी भन्छौँ हामी। अनि ठुलो छ यो चाहिँ। पछि छुना पछि घर बनाउनु सक्यो भने यहीँ बनाउनु पर्छ, अनि बिहे पनि यहीँ हुन्छ है हाम्रो।
अनि त्यो घडेरीमा चाहिँ, त्यो घरमा चाहिँ मकै फलाएर खानुपर्छ, यो फर्सी फलाउनुपर्छ ल।
ल ल अनि फर्सीको आम्मामा कति धेरै टिपेको, लु भयो बाफ्रे।
अनि कति टिप्दा नि,
खोइ देखाउनु न, देखाउनु न त्यो पर। गाइजहरू हेर्न सक्नुहुन्छ मुन्टा, यति धेरै मुन्टा एक छाकमा तिनजनाले यति धेरै खान्छ। गाइजहरू हेर्नुहोस् त कसले खान्छ यति धेरै। आम्मामामामा। तर हाम्रो छुना राम्री त राम्री हो,
हेर न फेरि।
राम्री हो। हेर्न सक्नुहुन्छ बारीहरू। अनि आज चाहिँ रात पनि परिसक्यो है। म चाहिँ भोलि बिहान उठेर एकछिन भिडियो बनाउँछु यता बारीतिर छुनासँग पछि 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 जाँदै अनि बनाउँछु, हाम्रो बारीहरू देखाउँछु गाइजहरू। मकै सबै ढलेछ। अनि एकदम धेरै यो के पो फर्सी लाउनु भएछ, जे होस् सुँगुरलाई चारो होला। अनि मुन्टा सब्जीको लागि। ल अब हामी चाहिँ जान्छौँ, लु जाउँ। मेरो हालत चाहिँ यस्तै छ है। यस्तो भन्दा पनि अझ म त राम्री पो छु क्या हो, आज त अलिक सुग्घर्नी भएको छु जस्तो छ, तर छैन किनकि अँध्यारो भइसक्यो। लु हामी चाहिँ हल्ला नगरिकन अब जान्छौँ, जान्छु। अनि सब्जी केलाउनु सघाउँछु, सब्जी बनाउनुहुन्छ छोराले, अनि खान्छौँ। अनि भन्दै आजको बाजेहरूसँगको फ्यामिली भ्लग चाहिँ मेरो अब यस्तै यस्तै भयो हजुरहरू। म चाहिँ यहीँ टुङ्गाउन पनि चाहन्छु किनकि रात परिसक्यो। मैले सेल्फीदेखि खिचेको हो यो चाहिँ, देख्छ हाम्रो यतापट्टि चाहिँ लाइन छैन क्या हो। ए यहाँ रहेछ, यहाँ रहेछ। म लाइन टक्क फाल्छु। अनि
खै पानी अलिकति दिए त, म दबाई खान्छु, म पानी अलिकति
ए के गर्छ बाउलाई?
लाइनबाट कुन
दिएँ।
ए अँ
ए दबाई पनि ल्याइदिनु, आफै बोक्नु भएको छ।
दबाई पानी दबाई। अँ।
ल हाम्रो घरभित्र चाहिँ एकदमै धुवा उठ्छ। ला छुना तातो पानी छैन नि,
छैन, बनाउनु पर्छ कितलीमा।
लु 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 बनाइहालौँ त। हाम्रो घरदेखि चाहिँ भोजपुर बजार देखिने ठाउँ हो यो चाहिँ, भोजपुर हो यो चाहिँ। यस्तो देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ। यति चाहिँ भोजपुर हो।
कहिले जाने नानी त?